मन्त्रालयबाटै गायब पारियो सिन्डिकेटको प्रमाण। 36 स्वास्थ्य संस्थाको सिन्डिकेट र मन्त्रालयको रहस्यमयी भूमिका। 13 पानाको फोटोकपी दिएर सक्कल फाइल नै गायब। सिंहदरबारभित्रै बसेर प्रमाण नष्ट गर्ने को को छन् ठुला माछा? आफ्नो घरखेत बन्दकी राखेर साहुको चर्को ब्याज थाप्लोमा बोकेर मरुभूमिको तातो रापमा सस्तो श्रम बेच्न विवश नेपाली श्रमिकको पसिनामाथि सिंहदरबारभित्रै कतिन्जेल गिद्ध दृष्टि लगाइने हो? यो प्रश्न अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको ढोकामा ठोक्किएर अनुत्तरित बनेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा सिन्डिकेट खडा गरेर अरबौंको लुट मचाउने गिरोहलाई जोगाउन स्वयं मन्त्रालय नै मतियार बनेको छताछुल्ल भएको छ। सिन्डिकेटबारे छानबिन गरेर तयार पारिएको प्रतिवेदन र त्यसको मुख्य मिसिल नै मन्त्रालयको सुरक्षित दराजबाट गायब पारिनु कुनै संयोग मात्रै होइन, यो राज्य कोष र गरिब श्रमिकको पसिना डकार्ने बिचौलिया र भ्रष्ट कर्मचारी तन्त्रको सेटिङको पराकाष्ठा हो। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी र सङ्गठित अपराधको जरा कतिसम्म गहिरो रहेछ भन्ने तथ्य अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फाइल खोज्दा रित्तो हात फर्किनु परेपछिको घटनाले पुष्टि गर्छ। झन्डै 16 जनाको जम्बो कार्यदलले महिनौ लगाएर तयार पारेको रिपोर्ट र त्यसका प्रमाणहरू मन्त्रालयको दराजबाटै हराउनुले सिंहदरबारभित्रै फाइल चोर र माफियाका एजेन्टहरू सरकारी पद ओगटेर बसेका छन् भन्ने तथ्यलाई नङ्ग्याइदिएको छ। घटनाक्रमले के देखाउँछ भने यो प्रकरणमा मन्त्रालयका उच्च पदस्थका कर्मचारी र स्वास्थ्य व्यवसायीहरूको एउटा शक्तिशाली समूहको प्रत्यक्ष संलग्नता छ। जेनजी आन्दोलनको राप र तापपछि गठन भएको अन्तरिम सरकारका तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले जब यो सिन्डिकेटको जालो तोड्ने आँट गरे तबदेखि नै मन्त्रालयभित्रका घुसखोर संयन्त्रहरू सलबलाउन थालेका थिए। 9500 रुपियाँ लिइने स्वास्थ्य परीक्षण शुल्कलाई घटाएर 6500मा झार्दा तत्कालीन श्रम सचिव कृष्ण हरि पुष्करले देखाएको अनिच्छा र अस्वाभाविक प्रतिरोधले नै स्पष्ट पारेको थियो कि कर्मचारी तन्त्र कसको इसारामा नाचिरहेको छ। मन्त्रीले कडा अडान लिएपछि मात्रै फाइल अगाडि बढाउने सचिव र कर्मचारीहरूले अहिले अनुसन्धानको मुख्य कडी मानिएको प्रतिवेदन नै गायब पार्नुले यो सङ्गठित अपराधको जालो मन्त्रालयको भुइँदेखि छतसम्मै फैलिएको प्रमाणित गर्छ। सीआईबीले पटक पटक पत्राचार गर्दा पनि मन्त्रालयले 13 पानाको सामान्य फोटोकपी पठाएर झारा टार्नु र सक्कल प्रति गायब छ भन्नु हास्यास्पद मात्रै होइन, यो अनुसन्धानलाई प्रभावित पार्ने र अपराधीहरूलाई उन्मुक्ति दिने सुनियोजित षड्यन्त्र पनि हो। प्रधानमन्त्री कार्यालयले 2 वैशाख 2083मा यो सिन्डिकेटमाथि अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएपछि माफियाहरूमा ढ्याङ्ग्रो ठोकिएको प्रष्टै देखिन्छ। सीआईबीले मन्त्रालयसँग चलानी नम्बर 314 10 881 का पत्रहरू मार्फत प्रमाण र मिसिल माग गर्दा मन्त्रालयले देखाएको गैर जिम्मेवारीपनले वैदेशिक रोजगारीको क्षेत्रमा रहेको डिप स्टेटको शक्ति प्रदर्शन गरेको छ। एउटा आधिकारिक प्रतिवेदन जसमा 16 जना विज्ञ र सुरक्षाकर्मीहरूको हस्ताक्षर छ, त्यो कसरी मन्त्रालयबाट गायब हुन सक्छ? के मन्त्रालयको प्रशासन शाखा र कर्मचारीहरूले यसको जिम्मा लिनु पर्दैन? शाखा अधिकृत ममता कुमारीको हस्ताक्षरमा 13 पानाको छायाकपी मात्रै पठाएर सीआईबीलाई अल्झाउनुले यो प्रकरणमा ठुलै माछालाई जोगाउने खेल भइरहेको सङ्केत गर्छ। के यो एउटा कागजको पाना हराएको विषय मात्रै होइन, यो त हजारौं श्रमिकको पसिना लुट्ने अपराधीहरूलाई समात्न तयार पारिएको हथगडी नै हराएको विषय हो। पूर्व श्रम मन्त्री भण्डारीले आफूले बुझाएको प्रतिवेदन टेबलमै रहेको र त्यसलाई कारबाहीका लागि वर्गीकरण समेत गरेको दावी गरिरहँदा वर्तमान मन्त्री रामजी यादवले रिपोर्ट नभेटेर उनलाई अहिले तनाव भइरहेको छ। उनी आफैले फोन गर्नुपर्ने अवस्था आउनु कर्मचारी तन्त्रको चरम लापरवाही र बदमासी हो। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले खोजबिन भइरहेको भन्दै निरीहता प्रकट गर्नुले सरकारी निकायको संवेदनशीलता कति कमजोर छ भन्ने देखाउँछ। सिन्डिकेट खडा गर्ने स्वास्थ्य संस्थाहरूको आर्थिक प्रभावमा परेर मन्त्रालयका कर्मचारीहरूले नै फाइल दराजबाट निकालेर बिचौलियाको हातमा बुझाएको आशंकालाई बल पुगेको छ।
श्रमिकहरूलाई स्वास्थ्य परीक्षणका नाममा ठग्नेहरूले कानुनको पन्जाबाट बच्न मन्त्रालयकै फाइलमा आगो लगाएको वा लुकाएको यो घटनाले सुशासनको नारालाई गिज्याइरहेको छ। 16 सदस्यीय कार्यदलले वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण गर्ने 36वटा स्वास्थ्य संस्थामा छापा मारेको थियो। ती संस्थामा छापा मारेर कार्यदलले महत्त्वपूर्ण कागजातहरू सङ्कलन गरेको थियो, जसमा 36वटा स्वास्थ्य संस्थाको छुट्टा छुट्टै प्रतिवेदन तथा मिसिल तयार भएको थियो। प्रमाण तथा मिसिलसहित कारबाहीका लागि सिफारिस गरिएको भए पनि अहिले ती 36वटा संस्थाको मिसिल भने मन्त्रालयबाट गायब छ। गायब बनाइएको प्रतिवेदनमा नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का सहितका व्यक्तिहरूलाई ठगे, सङ्गठित अपराध, विदेशी मुद्रा विनिमय, राज्य विरुद्धको कसुर, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अनुसन्धान गर्नुपर्ने उल्लेख गरिएको थियो। नेपाल सरकार र मलेसियन सरकारबीच भएको सम्झौतामा सेक्युरिटी स्क्रिनिङ र मेडिकल एक्जामिनेसन इन नेपालको भुक्तानी रोजगारदाताले कामदारलाई पहिलो महिनाको तलबसँगै फिर्ता गर्ने भनी उल्लेख छ। तर कामदारले रकम फिर्ता पाउने नगरेको र यो रकम कसले लिने गरेको छ भन्ने विस्तृत अनुसन्धान हुनुपर्ने कार्यदलको निष्कर्ष थियो। 4 पुस 2082मा स्वास्थ्य परीक्षण शुल्क 9,500बाट घटाएर 6,500 बनाइए पनि न्यू SOS HR प्राली मेन पावर कम्पनी र अमिताभ बुद्ध मेडिकल सेन्टरले बढी शुल्क लिएको भन्दै कपिल वस्तुको शिवराज नगरपालिका 10 का 22 वर्षीय सचिन चौधरीले निवेदन पनि दिएका थिए। चौधरीसँग भिडियो बयान समेत लिएर प्रतिवेदन पेश गरिएको थियो। यसरी तोकिएको भन्दा बढी रकम असुल्ने स्वास्थ्य संस्थाको विस्तृत छानबिन गरी कारबाही गर्नुपर्ने सिफारिस गरिएको थियो। फ्री भिजा फ्री टिकटमा पनि श्रमिकको सेवा शुल्क बापत 10,000 मात्रै लिन पाउने व्यवस्थामा जथाभावी रकम असुलीको निष्कर्ष थियो। बेस्टिनेट मलेसिया र माइक्रोटिज प्रणाली नेपालबीच भएको सम्झौता अनुसार सन् 2020 फेब्रुअरी 13 देखि 29 सम्म 11,828 जना मलेसिया कामदारले गरेको स्वास्थ्य परीक्षण बापत 36वटा स्वास्थ्य संस्थाले बेस्टिनेट मलेसियालाई माइक्रोटिज प्रणालीले तिर्नुपर्ने शुल्क भुक्तानी गर्न सन् 2020 जुन 16मा एम्बेसी अफ मलेसियाले नेपालको राष्ट्रिय बैंक बालुवाटारलाई पत्राचार गरेको भनिएको पत्र नै नक्कली रहेको कार्यदलले आशंका गर्दै छानबिन गर्नुपर्ने सिफारिस समेत गरेको थियो। मेनपावर कम्पनीले श्रमिकहरूलाई सुरुमै स्वास्थ्य परीक्षण गर्न लगाई ठगी गर्ने गरेको पनि औल्याइएको छ। साउथ एसियन मेडिकल सेन्टर प्रणाली धुम्बाराहीले गलत स्वास्थ्य परीक्षण प्रतिवेदन बनाई पठाएकाले मलेसियाबाट आफू निकट फिर्ता भएको भन्दै कपिल वस्तुकै अनिरुद्ध प्रसाद बहराईले निवेदन समेत दिएको टास्क फोर्सले उल्लेख गरेको थियो। 36वटा स्वास्थ्य संस्थाले अनुमति बिना नै माइक्रोटिज कम्पनीको भ्याट बिल काटी 3,164 रुपियाँ उठाई माइक्रोटिजको सनराइज बैंक र मेगा बैंकमा रकम जम्मा गर्ने गरेको बताइएको छ। तर स्वास्थ्य सेवामा भ्याट बिल भने नलाग्ने भएकाले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने उल्लेख थियो। त्यस्तै कार्यविधि अनुसार स्वास्थ्य संस्थाले काम नगरेकाले अनुगमन गर्नुपर्ने, एकै व्यक्तिको पटक पटक स्वास्थ्य परीक्षण गरेर रकम असुल्ने प्रवृत्ति देखिएकाले त्यसलाई रोक्नुपर्ने सिफारिस गरिएको थियो। 2070 सालदेखि सिन्डिकेट खडा गरेर स्वास्थ्य परीक्षणका नाममा सङ्गठित रूपमा ठूलो ठगीको धन्दा हुने, कर तथा राजस्व छली हुने जस्ता सूचना आएपछि टास्क फोर्सले छानबिन गरेको थियो। स्वास्थ्य परीक्षणका नाममा 36वटा संस्थाबाट मलेसियाको बेस्टिनेन कम्पनीलाई दिनुपर्छ भन्दै स्वास्थ्य परीक्षण शुल्क 4500 हुँदा 2500 बढी लिई जम्मा 7,000, 5500 हुँदा 3,000 बढी लिई 8,500, 6500 हुँदा 3500 बढी लिई 10,000 रुपियाँ लिई अहिलेसम्म करिब 15,000 जनाबाट 4 अर्ब 50 करोड रुपियाँ असुलिएको सूचना आएपछि छानबिन सुरु भएको थियो।